Kilang ah. You punya orang ada sini dekat gate sini. Tolong mari angkat.
Abang ini ya Nepal baru orang ya?
Ya, Nepal balik. You punya bos bagi hantar sini.
Oh, oke lah. आउनुहोस् आउनुहोस्। कम्पनी यही हो साथी हो, जाउँ। यही हो, यही हो, यही हो।
ए तेरो ब्याग खोइ।
ए
विदेश भनेर आइयो, खै कहाँ पो आइयो साथी? जङ्गलभित्र पो ल्याइयो त। अब विदेश भनेर त अब खै अलिकति ठुल्ठुलै घरहरू हुन्छ भन्थे।
होइन, म पनि छक्कै पर्दैछु। विदेशमा त ठुल्ठुलो घर हुन्छ, बिल्डिङ हुन्छ भन्छ, यहाँ त जङ्गलमा आइयो त।
जङ्गल। ल हुन्छ साथी, जाउँ न त अब रुमतिर यसो गरेर भलाकुसारी गरौँ।
ए त्यो त सिम्पल हो।
ल है साथी हो, यही रुम, यही है साथीहरू रुम। म चाहिँ यहाँ परतिर बस्छु। पहिला चाहिँ होइन मेम्बरहरू बस्थेँ 3 साल बसेर गएँ। अब तपाईँहरूको घरै 3 साल मजाले बस्ने। अब यस्तै छ है रुम।
हुन्छ साथी, अब के गर्नु?
ठिकै छ, अब आइगइयो, समस्याले गर्दा 3 साल त जसरी पनि बिताएर जानु पऱ्यो के अरे।
ल अब आइहाल्यो, 3 साल त बिताउनै पर्यो। दुःख सुख बसौँला न साथी।
ल साथी हो, अब नयाँ नयाँमा यस्तै हो, पुरानो भएपछि पछाडि बानी बस्दै जान्छ। अब यस्तै हो नयाँ नयाँमा होइन। के भयो साथी यत्रो झोलामा नि झोला त निकै ठुलो छ त।
अलिअलि गुन्द्रुक र किनेमा पो ल्याइयो।
भुटेको मकै पनि त होला नि।
छैन हौ भुटेको मकै त कहाँ हुनु। ओह यो विदेशमा त साह्रै पो गर्मी हुँदो रहेछ त।
ओहो, मैले त पङ्खै पो खोल्नु बिर्सेको थिएँ।
साँच्चै तपाईँको नाम माग्नु है?
होइन, मेरो नाम चाहिँ नरेश हो, तर यहाँको अब मान्छेहरू बोसहरूले चाहिँ प्रायः थरबाटै नाम बोलाउँछन्, त्यही भएर त्यस्तै हो।
ए ए ए ए ए
अब तपाईँहरू बस्दै गर्नुहोस् है, मेरो चाहिँ ड्युटी छ। अब भरे आएर भेट गरौँला, कुरा गरौँला है त।
ल ल
ल ल हुन्छ, अब भरे भेटौँ न त है।
ल हुन्छ, भरे कुरा गरौँ न।
त पोलिरहेको छ त, के भयो विशाल हेर।
है यसको घमाउलो निस्क्यो क्या, पुरै टुटुङ्गा निस्केको छ त।
पिल्सी होला नि।
मलाई त अस्ति झापा जाँदा पनि त्यस्तै भएको थियो। मलाई त सहनै सक्दिनँ म त। यो
सधैँ त भन्छस् यत्रो यत्रो ज्याकेट लगाएको छस्, टोपी ओढाएको छस्, तर राख्यो
गर्मी चाहिँ सहनै नसक्ने क्या।
ज्याकेट लगाएर आउँछ।
नेपालमा हुँदा त कम्ती जाडो थिएन यार।
होइन, अब विदेशमा त
विदेश गर्मी छ भन्थे हो रहेछ क्या।
साँच्चै मेरो निधार त गएछ।
फेरि एउटा के बोकेर आयो।
ए पिउन आँटेको।
ए
नपिउँ र?
यो कहिले देखिराखेको पानी हेर त रोग लाग्छ। यहाँ त पानी उमालेर मात्रै पिउनुपर्छ के विदेशमा। अस्ति सुनिनस् उता हुँदाखेरि साथीहरूले भनेको।
अब हामी विदेश आजै आइपुग्दैछौँ। अब यस्तो पानी खान्छस्, त्यसपछि तँलाई रोग लाग्यो भने कहाँ छ हस्पिटल के छ थाहा छैन, कसले उपचार गर्न लाने के यार तँ पनि
अँ साँच्ची उमालेर मात्रै पो खानुपर्छ त पानी त है।
ए लाई पानी पर राख।
ए हो त है साँच्ची। तर अस्ति नेपालमा हामीलाई ओरिएन्टेसन क्लास लिँदाखेरि त यस्तो त सिकाइन है।
यस्तो कुरा पनि सिकाउनु पर्छ तँलाई। यति रहेछ त पानी तताउने भाँडा, अनि त्यही तताएर पिउने हो नि।
ए भाँडा होस् कि जेसुकै होस्, आफूलाई त तताउन पनि आउँदैन, सुत्छु पो।
क्या अल्छी छ यार।
दुखिरहेको छ हौ।
त्यो लाग्यो सर, त्यो जुराब त खोल। औ त्यो तेरो किनेमा गुन्द्रुक किच्ची होला हौ। ल सिरानी उडेर सुत। अब हामी ढल्क्यौँ एकछिन है, थाकिया छ, आराम गरौँ।
आराम गरौँ।
यही आराम गरेको
सरको बोल्नु
हल्का हल्का
फेरि हल्का फेरि हल्का
यो साथीहरूलाई, नयाँ साथीहरूलाई रुममा पुऱ्याएर आएको हो।
रुममा पुरेर आएको हो।
कस्ता कस्ता रहेछन् त साथीहरू?
एउटा चाहिँ अलिक नसक्ने रहेछ होइन, अर्को चाहिँ दुईजना चाहिँ ज्याङ्गो रहेछ। उनीहरूले चाहिँ काम गर्न सक्दैन होला, त्यसको लागि
कुन कुन जिल्लाको परेछन् साथीहरू?
जिल्लाहरू छन्, पूर्वका छन्।
अनि मोजातिर ज्याङ्गो छन्?
ए तपाईँलाई त ज्याङ्गो ज्याङ्गो छ नि हौ, ठुल्ठुलो छ नि हौ।
हो र?
हो नि,
होइन हौ साथी, कुन जिल्लाको रहेछ? मेरै जिल्लाका त होइनन् तिनीहरू।
अहिले परिचय गर्नु भ्याएको छैन, अब यसमा गएर।
केटाहरूको के को मिटिङ हो यहाँ? भेला भएर यहाँ गफ गरिरहेको छ कामको बेलामा। माङ्मो कम, यो नक्साको काम पर्सि सकिदिनु, फिनिस गरिदिनु है।
हजुर हजुर,
अनि नयाँ साथीहरूलाई भोलिदेखि काममा बोलाउनु।
हेर यार, भोलिसम्म काम सक्नु पर्ने यार, यो फिनिस गरिदिनु पर्ने म्यानेजरले भनेको।
ए यो म्यानेजरले कति हेप्छ यार, मेरो काम हिजोको त्यतिकै यहाँ डल्लै बाँकी नै छ। त्यसको के गोरु हो हामी? ए म गर्दैन, गर्छस् भने गर।
ए के फालेको यो? मैले अर्डर दिएपछि काम सिद्ध्याउनुपर्छ, काम सक्नुपर्छ। काम गर्नु आएको कि यहाँनिर दादागिरी गर्नु? यति मैले अर्डर दिएको यति सकिएन छ भने मैले जाने छ के गर्नुपर्छ भनेर। आँखा जुदाउने होइन।
मैले पनि जाने छु घर जाने बेलामा के के गर्नुपर्छ। नेपाली भएर नेपालीलाई हेप्ने।
समस्याले गर्दा विदेश त आइयो, पैसा कमाइ भने किन भन्नु।
विदेश त आइयो, अब कस्तो थियो कम्पनी के थियो थाहा पो छैन।
तिमीहरू त पैसा कमाउन आएको, म त मलेसिया घुम्न आएको। सुत्छु म।
अब जे गरे पनि मलेसिया आइयो कसो कसो गरेर होइन, दुःख सुख त अब बस्नु नै पऱ्यो यस्तै ठाउँमा भए पनि। कम्पनी कस्तो छ त्यो थाहा छैन, तर अब पैसा त कमाउनै आएको हामी होइन। तर पनि अब यो काठमाडौँ बसिन्छ त सँगै साथ राम्रै थियो। ओइ रवि उठ, त के सुतिरहन्छस् यार?
के खालको केटा रहेछ हौ यसलाई त टेन्सनै छैन हौ।
अघि के भने सुन्नास्? मगर भन, मगर, मिस्टर मगर।
उठ्न यार। ओइ
ए हान्न त्यसलाई एक त्यहाँ।
साँच्ची, ओइ उठ्न, उठ उठ।
नचल है साथी हो, नचल है।
हेर न यार कस्तो छ कम्पनी के छ केही थाहा छैन। भोलिदेखि ड्युटी हो कि कहिलेदेखि ड्युटी हो थाहा छैन। उठ, सल्लाह गर्नुपर्छ। खोइ साथीहरू पनि आएनन्, अब त आउनुपर्ने साथीहरू पनि।
के छ साथी, बल्ल ड्युटी सकियो।
ओहो साथीहरू,
ओहो
के छ हौ?
ओहो,
अनि
म चाहिँ रवि मगर।
अनि तपाईँको नाम? रवि मगर।
हजुर,
मेरो चाहिँ भीम बेगा है,
मेरो चाहिँ अमिर माम।
मेरो चाहिँ भीम बेगा है।
मेरो चाहिँ विशाल गुरुङ है।
अनि हामी कताको पऱ्यौँ?
पाँचथरको साथीहरू चाहिँ।
म पनि पाँचथरको हो।
ए इलामदेखि आउनु भएको। नेपालतिरको हालखबर के कसो छ?
एकदमै ठिकै छ।
ए भनेपछि आइपुग्नु भयो है। आज चाहिँ भर्खर छुट्टी हुँदैछ।
आइपुग्यो आइपुग्यो।
अनि कस्तो लागिरहेछ मलेसिया?
मलेसिया घुम्न आएको रमाइलो छ होला नि अब।
अनि यता रुङ्गाले चाहिँ आफू चाहिँ के अरे म त कमाउनु आएको होइन भनेर त्यो तपाईँको आफ्नै भिन्नै क्यारेक्टर छ नि।
साँच्चै साथी, के अरे कम्पनी चाहिँ कस्तो छ हौ हाम्रो?
हाम्रो कम्पनी एकदम काम चाहिँ अलिक साह्रो छ, काम राम्रै छैन।
अनि बोसहरू कस्ता छन्? महिनावारी कस्तो छ?
बोस चाहिँ ठिकठिकै छ, म्यानेजर चाहिँ नेपाली छ। नेपालीहरूलाई चाहिँ हल्का दबाउने, काममा पेल्ने गर्छ।
अनि नेपालीले नेपालीले त्यसो गर्छ र?
खै अहिलेसम्म हामीलाई त्यसै गरिरहेछ, पेलिरहेछ, के भन्ने।
त्यसो भए त 3 साल टिकिँदैन होला।
जे होस्, समस्याको समाधान नगरी चाहिँ नेपाल गइँदैन।
समस्या पनि मेरो त त्यही छ। ल साथी हो, आज धेरै थाकेको पनि छ। अब तपाईँहरूले भोलि म्यानेजरले काम आउनु भनेको छ।
हामीलाई पनि यस्तो खालको बेसारे कपडा दिन्छ होला नि।
कम्पनीको टी सर्ट त यही हो। अब ल त साथीहरू, परदेशको ठाउँमा आइसकेपछि दुःख सुख सहनै पर्छ है।
ल
ल ल
ल त साथी हो, भोलि ड्युटीमा भेटौँ है त है।
ल ल साथी हो, खै देखिँदैन त। अनि यहाँदेखि त नदेखिँदो रहेछ त हौ। ट्रिक लाउनु पर्यो, ट्रिक। यो भर्याङले काम गर्ला त, काम गर्ला जस्तो चाहिँ लाग्यो है।
होइन साथी, के गर्नु आउने हो?
अब एकछिन यो पक्रिदिनु साथी,
पक्रिदिनु। ल त।
यहाँ राम्रोसँग समाउन साथी। यहाँ कस्तो ट्रिक लाउँदैछु मैले।
होइन, खासमा के गर्नु खोजेको?
एकछिन यो राम्रोसँग पक्रिदिऊ है साथी, राम्रोसँग पक्राउ है।
होइन, के हेरेको?
अनि त्यो हाम्रो अस्ति मात्र घरको काकाले मलेसियादेखि जाँदा त्यो बिचमा यत्रो यत्रो त्यो दुईवटा घर भएको बिल्डिङ, त्यो बिचमा पुल पनि थियो कि, त्यो सिसी नै भन्ने रहेछ हौ त्यो घरलाई। अनि यहाँदेखि त पनि नदेख्ने रहेछ त, अनि देख्दैन त नि यहाँदेखि त अनि।
ए कस्तो मूर्ख मान्छे, कहाँ सिसी हो त? केएलसिसी होला नि त्यो त, ऊ माथि डाँडादेखि हेर्दा पनि देखिँदैन।
हौ साथी पक्राउ न, अहिले मरिन्छ हौ। हौ साथी, हो जान्छ हौ, हौ भर्याङ छोडेर चाहिँ नजाउ न। के बिजोग पो गऱ्यो त हौ साथीले त। केही गफ दिन्छ, देख्नै नदेखिने रहेछ, देख्नै नदेखिने रहेछ। गफ दिएर नि मलाई मलेसियासम्म मात्रै दुःख दियो, दिएर लगाएको।
ल अब नयाँ साथीले यहाँ हेर्नु है, कार्ड हामीले यसरी पोस्ट गर्ने है, ठ्याक्कै हाल्ने, अनि फेरि यहीँ ठ्याक्कै हाल्ने है, अर्को पनि त्यसरी नै नयाँ साथीलाई
यहाँबाट बनिन्छ है हाम्रो हाजिरा चाहिँ। आफ्नो नाम पढेको कार्ड छ हेर्ने, अनि ठ्याक्कै यहाँ मेसिनभित्र हाल्ने।
ठ्याक्कै नाम पढेको
मैले पनि यहाँबाट चाहिँ हाम्रो हाजिरा बनिन्छ है।
केटा हो, अब महिना पनि मर्न लाग्यो, सेलरी आउन लाग्यो, घर पैसा पठाउनु पर्ने, के गर्ने हो कसो गर्ने हो
अस्तिको हाम्रो सल्लाह जस्तै गरौँ न होइन?
हुन्छ, तिनजना छौँ, पालै पालो पठाउनु त पर्छ नै, ऋण त पहिला दिनुपर्छ है केटा।
पर्छ। अब मैले चाहिँ ऋण काटेर आएको हो होइन, मेरो चाहिँ ऋण धेरै छ, ब्याज पनि बढ्छ, पहिले म पठाउँछु होला हौ, के गर्ने हो केटा हो?
रवि के भन्ने हो?
हेर अमिर, तैँले थोरै पैसा पठाएर काम छैन, अर्को महिना ओटी पनि चल्ने भन्दैछ, सेलरी नै अलिक बढी आउँछ, त्यतिखेर एकैचोटि ऋण तिर्ने तरिकाले झ्याम्मै बनाइदे।
हुन्छ त्यसो गर न है,
हुन्छ त्यसै गरौँ।
त्यसै गरौँ न है। अब
हुन्छ, उसो भए म पठाउने भयो नि त।
ओइ छोड्ने, मेरो मोबाइल छ यहाँनिर, खोइ त कहाँ छ, यहाँ घरमा एकचोटि फोन गर्नु पऱ्यो हौ। अब
ओए अमिरे, रात उति कहाँ हिँडेको? कालेले लुट्छ नै, मलेसिया ठिक छैन हो।
यसलाई खुब घरको याद आउँछ हौ, दिनदिनै फोन गरिरहेको देख्छु।
घरमा फोन गरेको, बास गरे, कान्छी खन बिहे अरे। ए यो मोबाइल कसरी सुतेको? ए राम्रो सुत। सुतौँ बाबा। ओए विशाल, सुत्नेलाई बत्ती मारेर सुते, म सुतेको।
ल।
बात थाहा छैन हो नि यार,
यहाँ हेर, यहाँ आउँदै, यहाँ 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 यहाँ। ए हो, त्यहाँ आउँदै हेर त।
हामीलाई पनि थाहा छ नि यो चिजहरू कता पाउँछ भन्ने कुरा त।
अलिक पर्दैन, अलिक पर्दैन, अलिक पर्दैन, त्यहाँ छैन, अलिक पर्दैन। शीतल निस्क्यौ
जान्ने हुँदा अहिले फेरि आफैले खुवाउनु लगाउँछु भनेर पो
त्यहाँ खन्ना, त्यहाँ चुप लगाएर त्यहाँ खन्ना, शीतलतिर हेर्दा, शीतलतिर।
भेट्यो। पातले
ल यसमा बल्ल भेटिस्, कति बेर लाग्छ।
देखि
यतिले त 5 केजी माछा मारिन्छ आज, बुझिस्?
गफै त होला नि।
पोखरी त उयो रहेछ नि त, यहाँनिर पोखरी धेरै माछा मारेछौँ आज।
ए यत्रो पोखरीमा त पौडी खेलेर वार पार गरिन्छ हौ।
नापिस
त्यो अस्ति बगुवा खोला त्यो तमरमा त पौडी खेलेर वार पार गर्छु म, तैँले के सम्झिन्छस् हौ?
हो, खुबै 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 गफ हान्छ यार,
नाम्नोमा बोकेर एकचोटि चाहिँ घरमा लगेको माछा।
खुबै खुबै। एक साल तमर खोलामा बाढी आउँदाखेरि थुनिएको थियो, त्यतिखेर चाहिँ माछाहरू बाहिर निस्केको, त्यो चाहिँ मैले फेसबुकमा देखिरहेको थिएँ।
ए मेरो नि आएको थियो
तेरो थोप्रा हाल्नु पनि पऱ्यो नि यस्तो मखुन्डो जस्तो थोप्रा, कुन चाहिँ कसले हाल्छ तेरो थोप्रा फेसबुकमा?
हौ। केटाले साँच्चै नमिठो गरी पो भन्यो त हौ। होइन म कुण्ड जस्तै छु र हौ म।
ए मन नदुखा, तेरो तम्बको जत्रो माछा झिकिदिन्छु म यार। यहाँ आऊ, तेरो माछा तम्बको त ठुलो झिकिदिन्छु।
माछा पार्छस् के? माछा पार्छ भनेर त्यति पत्याइनै मैले।
नेपाली अब केटीले गीत गाइरहेको छ त, आवाज आइरहेछ, सुन त, म राम्रो सुन त। ऊ त्यो माथिको कम्पनीमा, माथिल्लो कम्पनीबाट आवाज आइरहेछ है नेपाली केटीको।
लु हेर्न जाउँ ल।
जाउँ त, त्यही कम्पनी जस्तो लागिरहेछ। एकछिन ल, म तान्छु ल। तर को चाहिँ आएछ नि यस्तो जङ्गलको बिचमा नेपाली केटी?
त्यही त।
यो ल पक्कै नेपाली नै हो। हेर्नु त,
केटी छ यार,
राम्रो छ यार केटी। हो र, खै त हेर्छ, बस बस। हो त रहेछ, हेर त, राम्रो छ त।
यार।
जाउँ भेट बोलौँ है, नेपाली केटी होला।
तपाईँले गीत गाउँदै हुनुहुन्थ्यो, गेट खुल्लै रहेछ, नेपाली नै होला भनेर भेट्न आयो त तपाईँलाई।
अँ हो, नेपाली नै हो त, तर म नेपालको होइन, बर्मेली नागरिक हुँ। मलाई नेपाली गीतहरू गाउन आउँछ, नेपाली बोल्न आउँछ।
अनि यति ठुलो कम्पनी छ, तिमी एक्लै छौ त?
अँ, दाइहरू हुनुहुन्छ, यहाँ परतिर जानुभएको छ, मलाई चाहिँ यहाँ एक्लै राख्नु भएको छ फुलहरूले।
नेपाली मूलको बर्मेली नागरिक भएर पनि राम्रो नेपाली बोल्दो रहेछौ तिमी।
अँ, म नेपाली नै हो नि, मलाई नेपाली भाषा राम्रो बोल्न आउँछ, बसोबास मात्र बर्मा हो।
खुसी लाग्यो नेपाली मूलको बर्मेली नागरिकसँग भेट्न पाउँदा।
अँ विशाल,
अँ, मलाई पनि खुसी लागेको छ।
ल ल ल ल ल हुन्छ, आइहाल्यो है।
अनि
अमित, विशालले भनेको छिटो जाने रे। ओइ,
म सधैँ यो कम्पनी तल्लोपट्टि एउटा पोखरी छ, त्यहाँ आउँछु नि।
ए हो र?
कस्तो रमाइलो हुन्छ त्यहाँनिर। म सधैँ बल्छी खेल्न आउँछु राति बेलुका भएपछि।
ए त्यति राम्रो छ र?
साँझ पख त्यहाँ भेट्नु त घरको यादै पो बिर्सिन्छ त।
ए हो र? भ्याएको बेला त म पनि आइहाल्छु नि।
एक्लै एक्लै त हिँड्नु हुँदैन है, एकजना साथी लिएर आयो हुन्थ्यो।
केटी त म एक्लै हो त।
ए उसो भने त एक्लै आए पनि हुन्छ।
हामी गएको है।
ल हुन्छ नि।
अनि साथी केसिसी चल्नु भएको छ? मैले त सिसी भनेर आएको, केएलसिसी रहेछ।
साथी, केएलसिसीको फेसम्म चाहिँ पुगेको, चढेको चाहिँ छैन, फोटोसोटो चाहिँ हल्का खिचियो।
कहाँ उहाँ साथी त अस्ति नै भर्याङ ल्याएर मलाई समाउनु लाइभरी माथि चढेर सिसी सिसी भन्छ, के हेरेको साथी भन्दा सिसी सिसी भन्छ, वास्तवमा केएलसिसी रहेछ। केएलसिसी त धेरै टाढो पर्छ, गाडी चढेर जानुपर्छ भनेको मैले त।
खासमा चाहिँ म साँच्चै भन्नुपर्दा होइन, मलेसियामा केएलसिसी हेर्नै भनेर आएको भन्दा पनि हुन्छ हौ।
हेर्न यो भुके कुकुर ढुकुर पनि उडेन।
यसलाई हावा हावा गफ गर्नु चाहिँ कहाँदेखि आउँदो रहेछ हौ फेरि?
यो त सधैँ यस्तै हो नि।
हौ साथी, मन दुख्दैन भने एउटा कुरा गरौँ।
ए यो मन घाउ र दुख्नलाई भन्नु साथी, दुख्दैन।
अनि के हो रक्सी खाएको जस्तो उल्पट्याङ उल्पट्याङ कुरा गरिन्छ त?
यसले भेट्यो भने त नि गाग्री गाग्री हान्छ। यसले फ्रीमा पाएको भए ड्रममा पिप्पा काट्छ।
फ्रीमा पाइन्छ र?
पाउँछ नि साथी, तर वर्षमा मात्र एकचोटि, चाइनिज न्यु इयरको बेला। त्यति बेला बियर, रक्सी, मासु कति हो कति हो। पोहोर साल त म पुरा खाएर त्यहीँबाट बाहिर सुतेछु, राति मच्छरले खाएर, पुरा मच्छरले खाएर भरे साथीहरू दुई चारजना उठाएर मलाई रुमतिर लानुभएछ।
आहा, कहिले आउँछ चाइनिज न्यु इयर?
हतार किन गर्छौ, जनवरी फेब्रुअरीतिर आइहाल्छ नि।
अब कति महिना बाँकी छ गन त अमिर?
अब 8 महिना छ बाँकी।
कहिले आउँछ हौ?
हेर न फ्रीमा भन्दा छुट मिलेको।
ल त साथी हो, अब रात पनि धेरै छिप्पियो होइन, रात पनि धेरै बित्यो, हामी सुतौँ होला, भोलि ड्युटी छ। यसको कुरा सुन्यो भने त उज्यालो हुन्छ, त्यो सबलाई थाहा भएको कुरा हो। जाउँ अब हामी है।
ल जाउँ अब हामी सबै सुतौँ है, भोलि ड्युटी छ है। साथीहरू।
हौ साथी, अनि जीवनभरिमा सोचेको सपना त आज त पुरा हुनै पर्यो त। अनि सिसी सिसी भनिहिन्थिस्, केएलसिसी त डङ्गै देखिन्छ त आज।
आज चाहिँ रहर पुरा हुने भयो, गाउँको साथी पनि भेट्न आउँदैछ।
ए गाउँको साथी पनि आउँदैछ, ए कुरा सुरा हुँदैछ कि छैन त? अनि
कल गर्नुपर्ने। हेलो, हौ कता आइपुगिस् हौ? अँ म यहीँ छु हौ। के ठाउँ रे यहाँ, के रे यो?
Pardesi restaurant, Pardesi restaurant,
ए परदेशी रेस्टुरेन्टमा, परदेशी रेस्टुरेन्टमा। ल यहाँ आइज त।
Pardesi restaurant.
ए ल ल ल ल ल छिटो आइज, केएलसिसी जानुपर्छ आज चाहिँ। चट्ट फोटो खिच्नुपर्छ है केटा। ल ल ल ल। केटाको आयु त लामो रहेछ हौ। ए फोन आयो नि।
खाना खाउँ होला नि अब, खाना खाउँ है।
होइन अब रविको साथी पनि आउँदैछ, उसले के खान्छ सोधौँ न पहिले, अनि एकैचोटि खाउँ है।
एकदम
साथीले परदेशी रेस्टुरेन्ट देखेन कि क्या हो?
आउँदै होला नि त बाटोमा।
ए आइपुगेछ मेरो साथी, मेरो साथी हो। के छ हौ यहाँ? अनि खै केही परिवर्तन भएन यसपालि, त्यो पहिलाको जस्तै सस्ता हो नि। ल यतै बसौँ, मेरो साथीहरू हो, ल चिनजान गरौँ है।
ए तेरो एउटै ठाउँ हो कि क्या हो?
ए नजिकै हो नि, दुध दही खाने नि यिनीहरूकोमा हो। ऊ चाहिँ डाले घाँस काट्न मेरोमा आउँछ, नजिकै नि नजिकै।
अनि साथी बोल्नु पनि बोलिँदैन, के भयो, कति भयो मलेसिया आएको?
एक साल पुग्नु लागिसक्यो, आएको यत्रो भइसक्यो, एउटा ऋण पनि तिरेको छैन। कम्पनीले पैसा पनि 2 महिनामा अलिअलि काटेर दिन्छ, लेभी काट्छ। घर जान पनि समस्या समस्या छ, मलाई केही थाहा पनि छैन। कम्पनीमा पनि बिरामी भयो भने क्लिनिक पनि लग्दैन, छुट्टी पनि दिँदैन कम्पनीले। बिरामी हुँदा पनि काममा पेलाएको पेलाएकै गर्छ। घर जानु मन छ, ऋणै ऋण छ, घर जाने कसरी हो त्यो पनि थाहा छैन। यस्तै समस्या पो छ मलाई त।
होइन अनि यस्तो समस्या पर्दाखेरि त नेपाल एम्बेसीले हेर्छ भन्ने सुनेको थिएँ, थाहा छ?
यो सम्बन्धी त विनोद दाईलाई थाहा होला, कहाँ होटलवाला दाई। दाई
यहाँ दाइले बुझ्नु भएको छ।
के होला भाइ? भाइ तिमी नयाँ हो भाइ चाहिँ मलेसिया एक साल भनेपछि तिम्रो कम्पनीमा भने जस्तो तलब अनि छुट्टी त्यहाँको अरू कम्पनीले दिने पर्ने सुविधाहरू दिएको छैन भाइलाई
एक साल हुन लाग्यो, दिएकै छैन। सेलेरी पनि काटेर दिइरहेछ, फुल पाउनु पर्ने पैसा पनि दिएको छैन।
तिमी? भनेपछि तिमी अर्को मेन पावरहरूलाई तिमीले केही उता केही एजेन्टहरूलाई केही कुराहरू राखेको छौ, राखेको छैन?
एजेन्टहरूलाई त अलिअलि कुरा गरेको, अब गर्छु गर्छु भन्छ, अब भोलि पख भन्छ, पर्सि पख भन्छ, भन्दा भन्दा यत्रो वर्ष पुग्न लागिसक्यो, त्यत्तिकै छ।
भनेपछि भाइले यहाँ नेपाल एम्बेसीबारे केही कुराहरू त सुनेको छौ होला, सुन्न त होइन मलेसियामा भन्ने?
यो चाहिँ म अहिले कसैलाई त्यति चिनेको मान्छे पनि भएन, त्यही भएर मलाई थाहा नै छैन।
ठिकै छ। त्यो हाम्रो नेपाल एम्बेसी भनेको जहाँ नेपालीहरूलाई दुःख सुखमा साथ दिने एउटा बाबुआमा नै भन्नुपर्छ होइन। त्यो चाहिँ एउटा नेपाल सरकारले चाहिँ यहाँ चाहिँ एउटा हामी नेपाली श्रमिकहरूलाई के कस्तो पर्छ, त्यो चाहिँ के सुविधा अथवा के भएको छ, दुःख पर्दा या सुख पर्दा पनि साथ दिने एउटा नेपाल एम्बेसी छ यहाँ मलेसियामा। त्यस्तो भाइलाई त्यस्तै साह्रै परेको छ भनेदेखि कम्पनीले भने जस्तो स्यालेरी भनेको बेला छुट्टी 8 घन्टा भनेकोमा जो 12 घन्टा 15 घन्टा काम लगाइरहेको छ भने आऊ एम्बेसी मार्फत केही परामर्श ल्याउँ, केही कुरा राख तिम्रो होइन। यदि तिमी नयाँ छौ भनेदेखि त्यो ठाउँसम्म पुऱ्याउने मेरो काम हो, म पुऱ्याइदिन्छु। तिमी परामर्शको लागि तिमीलाई म त्यो ठाउँसम्म पुऱ्याइदिन सहयोग गर्न सक्छु भाइ।
ल हस् दाइ, म समस्या पऱ्यो भने तपाईँलाई भनेको छु।
ओके
यति राम्रो कुरा भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल भाइ, तिमीलाई त्यस्तो समस्या परेको रहेछ, ठिकै छ। फुर्सदको बेला तिमीलाई कुन दिन छुट्टी हुन्छ, कम्पनीमा छुट्टी हुन्छ, त्यो दिन आऊ, म एम्बेसीसम्म लाने मेरो काम हुन्छ है त।
हुन्छ दाइ, अब त्यति छुट्टी दिँदैन, म छुट्टी मिलाएर एक दिन आउनेछु अनि सँगै जाउँला नि।
अफकोर्स तिम्रो दाइ जहिले पनि तिम्रो लागि हाजिर छ। आऊ, म त्यो एम्बेसीसम्म पुऱ्याउने काम मेरो, तिम्रो दुःख सुख त्यहाँ तिमीले भन्ने काम तिम्रो।
हस् दाइ, मलाई राम्रो तपाईँले सुझाव दिनुभयो र मलाई हेल्प गर्छु भन्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
Okay okay.
भोक पनि लाग्यो, लु खाना अर्डर गरौँ त।
ल छिटो छिटो खानपिन गरौँ, उता उसलाई केएलसिसी हेर्नु फेरि हतार भइसक्यो।
साँच्चै भन्नुपर्दा मैले खाना खानुभन्दा पनि केएलसिसी हेर्नु हतार भइसकेछ यहाँ।
यसलाई त केएलसिसी हेर्नु मात्रै हतार छ, यहाँ भोक लागेर खाना खानु पर्दैन।
आज चाहिँ हेरियो मजाले, गजबले हेरियो। अब त ढुक्कले नेपाल गइन्छ। त्यो त केएलसिसीमा आएर सेल्फी नै खिच्यो साथी हो। ल र अरू कुरा अनि भीम एउटा साह्रै हाँसो उठ्दो कुरो छ कि पहिला म आउँदा चाहिँ सिसी भनिराखेको क्या है यो केएलसिसीलाई, आज चाहिँ बकैदासँग केएलसिसी भन्न पनि आइयो
नाम चाहिँ चिनिरहेको है, फेरि अब चाहिँ सिसी भन्ने होइन है।
है। अब त भुल्दिनँ, यस्तो तरिकाले हेरिरहेको छु नि म त। अनि आमामामामा यो बनाउन कति खेतला लाग्यो होला है साथी हो। होइन हाम्रो काठमाडौँको धरहरा कि यो अलग हौ, मैले काठमाडौँको धरहरा हेर्न नि पाइनँ भर्खरै हो र।
धेरै अग्लो अलि हौ।
मैले त हाम्रो काठमाडौँको धरहरा खाजा बोकेर ल्याएको नि हो केएलसिसी हेरेर गाह्रो पर्छ। औ हाम्रो गैरी धाराको जति मिठो चाहिँ होइन हौ, अलिअलि प्यास मेटाउने बहाना चाहिँ हुँदो रहेछ होइन। गैरी धाराको जति चाहिँ अलिक चिसो नहुने मिठो नहुने हौ, यसो प्यास मेटाउन चाहिँ मिल्दो रहेछ नि।
गैरी धाराको भन्दा गहिरो। ल माछा पर्यो, माछा पर्यो, माछा पर्यो, माछा पर्यो
छैन। ऊ यहाँ खानु न।
पर है। अब आज माछा पर्छ, लगेर रुममा लगेर पोली खाने आज हामी दुईजना भएर होइन। अनि तिमीहरू दसैँ तिहार पनि मान्छौ बर्मामा?
मान्छौँ। नेपालमा तपाईँहरू जति मान्नुहुन्छ नि त्यो हामी सबै चाड मान्छौँ।
अनि किन आएको मलेसिया चाहिँ, के भयो त्यस्तो?
यो बारेमा किन सोध्नुहुन्छ? मेरो बारेमा थाहा पाएर के गर्नुहुन्छ?
अब तिमीले भन्यौ भने सही कुरा यसरी आएछ भनेर म थाहा पाउँछु नि। के समस्या भएको छ तिमीलाई भन न। तिम्रो समस्या मलाई पनि केही सेयर गर, मलाई पनि केही महसुस हुन्छ भन न, के छ तिम्रो समस्या?
म बर्मामा हुँदाखेरि एकजना सँगै पढेको मान्छेलाई धेरै माया गर्थेँ।
अनि
हामी बिच गहिरो प्रेम भयो, छुट्टेर बाँच्नै नसक्ने भयौँ। तर तत्काल हामी विवाह पनि गर्न सकेनौँ, कारण उहाँ कुनै पनि हिसाबले परिपक्व बन्न चाहनुहुन्थ्यो। धेरै पैसा कमाएर मात्र बिहा गर्न चाहनुहुन्थ्यो उहाँ। र मलाई उहाँले एक दिन छोडेर 3 वर्षको लागि मलेसिया जानुभयो। तर उहाँसँग पैसा पनि थिएन। मलाई मेरो आमाले किनिदिनु भएको सिक्री उहाँलाई दिएर पठाएँ।
उहाँले मलाई एक वर्षसम्म त फोन कन्ट्याक्ट गर्नुभयो। त्यस पछाडि उहाँ पनि हराउनु भयो। घरमा पनि मेरो बाबा मम्मीले बिहा गर्ने कुरा चलाउन थाल्नुभयो। त्यही बेला मेरो साथीहरू मलेसिया आउने भयो। म पनि उहाँहरूसँगै आएँ सिर्फ उहाँको लागि। उहाँलाई मैले धेरै खोजेँ। अन्तिममा मैले उहाँलाई भेटाएँ। यहाँकै केटीसँग रेस्टुरेन्ट खोलेर बसेको रहेछ। यहीँको केटी बिहा गरिसक्नु भएको रहेछ।
त्यसपछि
तर म तत्काल बर्मा पनि फर्कन सकिनँ। एकजना दाइले मलाई यो फुलबारीमा ल्याउनु भयो र काम लगाइदिनु भयो। यो सहरभन्दा धेरै टाढामा मन भुलाएर बसेको छु।
म तिम्रो साथमा छु, तिमी चिन्ता नगर न। तिमी कति साहसी छौ है, यदि धेरै चोट पर्दा पनि तिमी हार मान्दैनौ। तिमी एक दिन अवश्य जित्नेछौ, तिम्रो एक दिन जित हुनेछ। ए तिम्रो जित हुनेछ।
हजुरको साथ पाएँ भने रुँदा रुँदै पनि हाँस्न सक्छु, जति पीडा भए पनि बाँच्न सक्छु।
त्यो अमिरे कता गएछ?
गयो होला नि माथि फुलबारीतिर। आजकल घरमा भन्दा धेरै फुलबारीमा सम्झिन थालेछ कि त्यसले।
ए त्यो बर्मेलीकोमा हामी एउटा भिडियो हेऱ्यौँ न।
नहेर, तैँले भिडियो हेरिस् भने मोबाइलमा भाइरस पस्छ के?
अँ तैँले हेर्दा चाहिँ पस्दैन नि।
मैले कहाँ त्यस्तो हेर्छु त?
हेर्न यसको हामीलाई चाहिँ थाहै नभएको जस्तो यार। ऊ आफै हेर्छ भाइरस पस्ने भिडियो लुकाइ लुकाइ।
चुप लाग, सम्झेर सुत।
हेर्दा हेर्दै अमिरे पनि भित्रियो है।
तिमीहरू के कुरा काट्दैछौ क्या मेरो? तिमीलाई कुरा नकाटी पच्दैन है।
हेर केटा, तेरो कुरा काटेको होइन, सम्झाएको हो। त पाँचथरको, रवि इलामको, म झापाको, काठमाडौँमा भेट भयो, 15-20 दिन बसियो, त तर मोमोसम्म पुग्यो, आइयो विदेश, राम्रोसँगले पैसा कमाएर जाउँ, केटीमा नलागौँ भनेको। अब रिसाउँछस् भने रिसा।
हेर्नु पनि पऱ्यो नि तिमीलाई त केटीले। अनुहार हेर्न अनुहार, एक नम्बर परदेशको छ छोटो न छोटो, अर्को छ कुचेको लोटो, पत्याउनु पऱ्यो नि केटीहरूले।
त चाहिँ खुब गतिलो होइन, हेरेछस् कहिले?
यसले कहिले ऐना हेरेको भए पो? कपाल कोर्दा पनि ब्युटी प्लस क्यामेराबाट खोलेर हेर्छ, कहाँबाट नराम्रो देख्नु नि कुरा गर्छ।
ए चुप लाग तिमीहरू, दुईटा बिरालो मिल्दैन एउटा बाघ हार्दैन। सुत चुप लाग, भोलि ड्युटी जानुपर्छ, सुत तिमीहरू। अझै सुतेको पर्छ आठा।
अमिरे आजकल फुलबारीतिर कुद्दै ठिक्क। हामी चाहिँ जाउँ है विशाल, नेपाल पैसा हाल्न।
के साँच्ची पैसा बोकिस्?
बोक्यो बोक्यो। त्यो अमिरे त साँच्चै फुलबारी धाउँदा धाउँदा है वाक्क दिएको पनि भएन कि क्या हो। पैसा पो बढाउनु पऱ्यो नि नेपाल। रेट कति छ होला?
रेट 26 है।
2600 होइन? पैसा यहाँ निकाल्नु मिल्छ नि है? दिमाग लगाएर सेभ गरिरहेको नत्र त चोरिहाल्छ होइन।
सहयोगको अपिल लिएर आएको छौँ। हाम्रो उहाँको छोरी ब्लड क्यान्सर भएर अहिले हस्पिटलमा हुनुहुन्छ। त्यही भएर ब्लड क्यान्सरको लागि एकदम धेरै रकम आवश्यक परेकोले गर्दा हामी केही तपाईँहरू सामु एउटा सहयोगी भावना लिएर केही सहयोगको आर्थिक रकम सहयोग सङ्कलनको लागि अपिल लिएर आएको छौँ। यसमा तपाईँहरूले अब सेवा नै धर्म हो, के भन्नुहुन्छ के गर्नुहुन्छ तपाईँको राय सल्लाह।
यस्तो राम्रो कार्यमा लागिराख्नु भएको छ है, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर नमस्कार। तपाईँलाई सहयोग चाहियो भन्नुभयो भने रहेको छ छैन म तपाईँलाई सरी। मसँग पैसा भएर नदिएको नभएर नदिएको सरी। सहयोग मात्रै ल्याएको छु मैले, हेल्प हेल्प मात्रै नभने नभए सरी।
अब तिमी यता जान्छौ, म यता जान्छु होइन। तिमीलाई पुर्याइदिनु पर्छ,
पर्दैन, यी नजिकै त हो, म गइहाल्छु नि।
पुर्याइदिनु पर्छ नि भन है।
होइन पर्दैन, नजिकै हो, म गइहाल्छु नि।
ठिकै छ। अब एक दिन मेरो साथीको एक दिन प्रोग्राम हुँदैछ, प्रोग्राममा जानुपर्छ होला।
खै मेरो समय मिल्छ कि मिल्दैन?
आइतबारै पर्छ, सन्डे नै पर्छ प्रोग्राम।
हुन्छ, म मिलाउँछु, जाउँला नि।
ठिकै छ। अब सन्डे तिम्रो सायद छुट्टी नै हुन्छ होला,
अँ, सन्डे त छुट्टी नै हुन्छ।
त्यसो भए प्रोग्राममा भेटौँला हामी।
हुन्छ।
दिन लुम्दार गरिसे झिलिङलिङ के कसो हजुर?
तपाईँहरूलाई मनोरञ्जन दिन स्थानीय कलाकार धमाधर प्रस्तुति दिन आउँदै हुनुहुन्छ विशाल बेगा लिम्बू।
छोप्नु किन मुस्कुराउँदै जवानीको ताज पनि, छोप्नु किन मुस्कुराउँदै जवानीको ताज पनि, गाजलुले पोतिदेऊ न, गाजलुले पोतिदेऊ न परेलीको किन मुस्कुराउँदै जवानीको आज पनि। जवानीको बासनाले भमरा भई चुम्दाखेरि जवानीको बासनाले जवानीको बासनाले भमरा भई चुम्दाखेरि पिरतीकै पिरतीकै कुरा गरौँ हिजो जस्तै आज पनि। टुना मुना लगाउँछौ जवानीको रूप फेरि, जवानीको रूप फेरि।
हेलो दाइ, ए म अफिसमा आउनु? हुन्छ हुन्छ, ल ल ल। एकछिन म अफिस पुगेर आउँछु है, बुढोले बोलायो।
बुढोले बोलाएको छ? किन बोलाएको छ?
खै किन बोलायो? ल ल काम गरेर है।
भाइ यहाँ बस।
दाइ किन बोलाउनु भएको?
भाइले मैले किन बोलाएको भने नि, भाइहरूको कन्ट्याक्ट पनि सिद्धिन लागेछ, 3 वर्ष पुरा हुन लाग्यो, त्यही भएर भाइले मैले बोलाएको। अनि त्यो भीमलाई चाहिँ हामी राख्दैन, भीमलाई चाहिँ पठाउने। भीमको लागि हामीले होइन सबै टिकट कन्फर्म गरिसकेको छ। 5 तारिक भीमको फ्लाइट छ भनेर भनिदिनु। अनि भाइ चाहिँ बस्नु पऱ्यो, 5 साल पुरा गरेर जानु।
बरु घाँस छोड्नु भन्छ, साथी नछोड्नु भन्छ, म त छोड्नु सक्दिनँ दाइ, म त सँगै जान्छु। कि भीमलाई पनि राख्दा हुँदैन र दाजु?
त्यो भीमको चाहिँ कुरा नगर है भाइ, म भीमलाई राख्नु सक्दैन।
कसरी सुरु गरौँ ल?
ल फुर्सद आमाले बोलाइसक्यो, यता गर्नु न।
आउने दिनको दिन ताकमा दिनुपर्छ नि भन्दै दिनु थाल्नुपर्छ त।
हो र।
भीमले एउटा के आउँछ त्यही दिने है।
ल भीम साथी दियो एउटा, ल ताली त जाऊ न।
शान्त शान्त शान्त, मजाले सुन्नुहोस् है।
साथीको खुन बग्यो भने म पनि बगाउन चाहन्छु।
वाह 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 वाह
साथीको खुन बग्यो भने म पनि बगाउन चाहन्छु। साथीको लागि ज्यानै बाजी लगाउन चाहन्छु। बाध्यताले कुनै दिन छुटिनु पर्यो भने, बाध्यताले कुनै दिन छुटिनु पर्यो भने हे भगवान मित्रता बीच किन आयो भन्दै कराउन चाहन्छु।
दामी।
दुई दिने जिन्दगी त हो, कतै जिउने क्रममा अप्ठ्यारो आउन सक्छ। दुई दिने जिन्दगी त हो, कतै जिउने क्रममा अप्ठ्यारो आउन सक्छ। तर कसम साथीहरूको लागि म यो शरीर पनि चढाउन चाहन्छु।
अब
यिनलाई के भएछ?
100-200 जना बङ्गालीहरूको बिचमा काम गर्ने सेक्सन बीको साथी सन्तोष आउँदैछ नाच्नलाई हो। पानी जाने कि नजाने, पानी जाने कि नजाने। दियो दियो साथीले दियो है। ल
ल अब हाम्रो सेक्सन बीको साथीले एकदम राम्रो नाचेको उपलक्ष्यमा हामीले चाहिँ यो उपहार दिने।
ल ल ठिक छ।
किन मलाई बोलाउनु भयो तपाईँले है?
होइन हौ केटा, किन पो आएको? रमाइलो साथीहरूसँग गर्दा गर्दै के भयो?
हेर्न यार, अब के गर्ने यार, म्यानेजरले पनि तँलाई अब पठाउँछ अरे, त्यही भएर म पनि अब एक्लो अब कसरी बस्नु तिर न्याक्सो लाग्छ होइन। त्यही भएर म त अब राम्रो ठाउँ राम्रो कम्पनी पाएँ भने त म त अर्कै ठाउँ जान्छु होला यार।
एक साल त हो नि, नेपालमा भेट भइहाल्छ। बरु त एक साल बस, मजाले पैसा कमाएर आइज, उतै भेट हौँला नेपालमा।
त गएको म गएको, मेन पावरमा भेट भयो, सँगै आइया, कसरी छुट्ने होला यार अब।
ए यस्तो कुरा गर्नु हुँदैन, सधैँभरि सँगै त कहाँ हुन्छ र, अरू साथीहरू पनि छन्। म नभएर त के भयो, अरू साथीहरू पनि बाँकी छन्। सबैजना मिलेर काम गर्ने, तेरो त सेलरी पनि बढाइदिएको छ।
होइन यार, अब म यहाँ स्थायी छैन कम्पनीमा, म अब यहाँ पनि धेरै दिन छ, म पनि अब अर्कै ठाउँ कम्पनीमा पाएँ भने म अब भागेर काम गर्छु यार।
हेर साथी, कम्पनी छोडेर चाहिँ भाग्नु हुँदैन। कम्पनी छोडेर भागेपछि समस्या आउँछ, इमिग्रेसनले पक्रिन्छ, चाहेको समयमा नेपाल निस्किन सकिँदैन। जे जस्तो हुन्छ, सेलरी बढाइदिएको छ, यही कम्पनीमा बस्नु, अरू साथीहरू पनि छन् त।
ल ठिकै छ, अब त जाने नि भइस्।
यस्तो कुरा छोडिदेऊ, म आफ्नो तयारी गर्छु। जाउँ न खाना।
ल खाना त थोरै खा ल, खाना खा यार,
होइन,
खाना खा, त्यति खाना मलाई खाने नै मन छैन कि।
त्यसै बरु यतापट्टिको चाहिँ अलिक दिन्छु।
नलगान यार, धेरै भयो, त यति खाना यति खा, ल खा खा ल खा। त्यसो भने
के छ हौ केटाहरू, बस्नु हौ।
नमस्ते।
नमस्ते।
ओहो साथी, अनि एक्लै बसौँ?
बसौँ।
अनि आज एक्लै हो? छम्मा त देखिन नि।
होइन, तिमीहरूको पहिला पनि भेटघाट भइसकेको थियो कि क्या हो?
होइन, अस्ति त्यहाँ रेस्टुरेन्टमा भेट भएको थियो हाम्रो।
त्यो बेला त निकै रमाइलो गरेर बस्नु भएको थियो है साथी।
होइन, त त साह्रै बिग्रेर बसेछस् कि के हो? गाउँमा त यस्तो थिइनस् त।
कुनै बेला मलेसिया मलाई पनि मलेसियाको हावा निस्केको थियो।
त्यही भएर मलाई बर्बाद पारेर गई।
Tunggu sekejap ah, sayang.
यसरी मलाई अन्त्यमा बर्बाद पारेर गई।
ए नाङ्गा झारै पारेर गयो मरेछ नि।
तँ पनि धेरै बल्छी बोकेर माछा मार्नु हिँड्दैछस् केटा, भ्यागुता पर्ला है माछाको चक्करमा।
हेर साथी हो, हामीले यो ठाउँमा कमाउन आएको हो है, कमाएर जानुपर्छ। यसरी खुरापातीसँग लागेर हुँदैन, आफ्नो देश घर सम्झिनुपर्छ है।
औषधि तितो हुन्छ भन्थे, हो रहेछ।
अचानक खुकुरीको पिर।
हेलो विशाल, तिमीहरू कहाँ छौ? म कम्पनीमा आएको थिएँ। कहाँ छौ तिमीहरू? मेडिकलको रिपोर्ट यहाँ आएको रहेछ। अमिर र तिमी चाहिँ पास भएको रहेछ मेडिकल, रविको चाहिँ मेडिकल अनफिट भएको रहेछ। के कारणले भएको छ राम्रो त्यो टुङ्गो भएको छैन, कन्फर्म भएको छैन। ओके ल।
अनि अघि म्यानेजरले फोन गरेर चाहिँ यसको मेडिकल अनफिट भयो भनेर खबर दिएर थियो, त्यही भएर होला।
होइन विशाल, मलाई निकै नहुने रोग लाग्यो क्या हो।
के भन्छ यो? गयो क्या अस्ति पैसा हाल्न जाँदाखेरि भर्याङमाथि।
पैसा हालिसकेर यो एकछिन चाहिँ हराएको थियो, सिँढीमाथि कुद्दै थियो जस्तो लाग्यो मलाई।
कसम हो, ढाँट्न चाहिँ मिल्दैन, एकचोटि सिँढी चाहिँ चढेको
पक्कैलाई निको नहुने रोग लागेको हुनुपर्छ क्या।
होइन, अघि म्यानेजरले फोन गरेर भन्दै थियो यसलाई पथरिया चाहिँ लागेको अरे।
हो र। पानी खाएर यो पथरिया त म मुत्रै निकालिदिन्छु। बिहानदेखि खाना खाएको छु उसो भन्दा भात ल्याउ त केटा हो, बिहानदेखि यहाँ खाना खाएकै छैन, यहाँ भोक लागेर मर्न लाग्यो।
जतै गएर ले त जा।
ए अब छिटो
अब खानुलाई चाहिँ हतार नगरौँ साथी, यहाँ
यो हो नि त तरिका,
बिहानदेखि नखाँदा पनि ठिकै भइरहेछ।
हो, अहिले चाहिँ पारा ल्यायो हौ केटाले, बिहानदेखि झोक्रेर केटो के को कामै नगरी बसेर।
यो हो नि त तरिका।
अब थाल्नु न, बजाउँ न, बजाउँ।
बजाउ बजाउ
ए यसले हातै नदेखायो फेरि।
हो त है,
होइन थाल्नु, त्यसले आएर खान्छ आफै।
यति भयो त चलिहाल्यो नि। त्यस्ता चाहिँ अब पत्थरिया रहेछ। पत्थरिया लाग्दा त अस्ति गाउँमा पानी नै बेसी खानुपर्छ भन्दै थियो, पानी ल्याउने बिर्सेछु, भात यहाँ बेसी खाइसक्यो। पानी नतन्काइ त भएन नि अब, होइन केटा हो।
तेरो पथरिया त ठुलो भयो होला हौ केटा, म्यानेजरले त घरै पठाउने कुरा गर्दैछ जस्तो लाग्यो।
केएलसिसी हेर्न आएको हेरिहाल्यो, त्यस्तो घर जानको त पिरै छैन नि। भोलि टिकट दिए त घर जान्थ्यो हाँसी हाँसी। तिमीहरूको घर यत्रो टिभी लगेर जाने हो।
जेसुकै लगाएर जा केटा। अब पथरी चाहिँ निको पारे तेरो रोग चाहिँ, म चाहिँ उठेँ अब बिस्तारै खा, फेरि अड्किन्छस् नि। ल पानी।
त्यति साह्रो नभन हौ, फेरि यसले ढुङ्गा निकाल्छु भनेर उसको पेटमा हमरले हान्नु बेर लाउँदैन।
ओके, यदि मलाई फाइदा हुन्छ भने एकचोटिले साथ दिन्छु म। अब साथी पनि घर जाने भइहाल्नु भयो।
मेरो त 5 तारिकको फिक्स टिकट हो।
मलाई चाहिँ शङ्का लागेको छ कि दुईजनालाई सँगै पठाउँछ होला।
पठाइ नि बाल छैन मलाई त। नेपाल जाने हो, बाउको 20-30 मन अलैँची भइहाल्छ, मलाई त बाल मतलबै छैन।
यसबारे चाहिँ मलाई जानकारी छैन है टिकटको बारे। मेरो चाहिँ 5 तारिकको टिकट चाहिँ फिक्सै छ।
ए हो र दाइ, ए दुईजना सँगै? ए ल ल ल ल, म भन्छु ल ल ल।
कहाँ पो राखिस् हौ? चिया साथीहरू राखिदियो।
अब यता रवि र भीमकै एउटै फ्लाइट बनाइदिएछ, टिकट बनाएछ 5 तारिक है, त्यसै भनिरहेको थियो म्यानेजरले।
हो र
टिकट सँगै परेछ?
सँगै परेछ।
अब त सँगै पो जाने परियो त, अन्त सँगै टिकट भएछ नि।
हेर केटा, हौ केटा, यिनीहरूभन्दा त म जहिले पनि फर्स्टै हुन्छु हौ। अनि कि साथी, नेपालदेखि आउँदा पनि हवाईजहाजमा मै अगाडि थिएँ, तर त्यो टिकट चाहिँ अलिकति पछाडि परेछ कि अलिक मजा लागेन हौ।
हो र? अन्त साथी, अनि हाम्रो त टिकट पनि सँगै परेछ।
अँ जाने बेलामा चाहिँ परेछ, यसपालि पनि मै अगाडि हुन्छु, हेरौँ साथी।
फेरि तन्की तन्की हेर्छस् है।
के हौ?
अस्ति नेपालबाट आउँदा त प्लेनबाट यस्तो तन्की तन्की हेर्दै थिइस्।
त्यही त हौ, त्यो हवाईजहाज उड्दाखेरि त है काठमाडौँ त सानो भएर जाने, त्यो हवाईजहाज खसे पनि काठमाडौँ चाहिँ झिरिप्पै पार्ने जस्तो क्या। अलिक पछि यसो गरेर हेरेँ मैले, पुरा बादल पो देखिराखेको क्या।
होइन, यसको त पेटमा मात्रै पथरिया भनेको त मुटु नै ढुङ्गाको हो कि हौ? जाने बेलामा पनि हाँसिरहेछ।
अनि पथरिया रोग त यहीँ उपचार गर्दा पनि हुँदैन थियो उसको।
पथेरा त यहीँ पनि निको हुन्थ्यो, पहिला पहिला धेरै मान्छेलाई पनि भएको थियो, तर अलिकति काम पनि अलिकति त्यति राम्रो नभएर हो कि त्यही भएर अलिकति गोस्ले पठाइदिएको हो कि।
आफूलाई त पिरै छैन हौ साथी हो, तिमीले के पिर मानिरहेको छौ, जाने हो नि।
ठिकै छ, अब हाम्रो 5 तारिकको सँगै टिकट रहेछ। अब हाम्रो आफ्नो तयारी गरौँ।
अस्कर त उल्टो लागिरहेछ नि हेर्दा।
छुट्टै लागेको छ।
खै त सर्ट मिलाउने सामान त छुटेन नि तेरो।
अँ छुट्टिन त
ल अब टिभी टिभी भन्थिस्, पछि हामी आउँदा ल्याइदिन्छ होइन।
त्यो 32 इन्चको है।
ल
ल केटा हो, बाहिरसम्म त लाने होला नि।
तेरो सामान त केही छुटेको छैन नि।
छैन।
बाहिरसम्म मात्रै होइन, गाडीसम्म नै के भन्छु।
ल
जाने पो यो पनि अब हेर्दा हेर्दै।
ओ भीम, तयारी हो?
ल हामी आइहाल्यो है, एकछिन है, तयारी हुँदैछ, आइहाल्यौँ हामी।
विशाल, विशाल, विशाल जुट्नै गाह्रो भयो यार। विशाल मेरो साथी विशाल।
नरोक यतिन्जेल हँसायौँ, अब जाने बेलामा हामीलाई पनि रुवाएर जान्छ।
ल
राम्रोसँग
ल या राम्रोसँग जा ल।
ल राम्रोसँग बस्नु, म नेपाल पुगेर कल गर्छु। कम्पनी छोडेर नभाग्नु, भिसाहरू सकिएन भने नेपाल निस्किनु, तर त्यति बेला चाहिँ मलाई कल गर्नु, म लाइनमा आउँछु। ल अर्को नेपाली पैसा।
ल त राम्रो जानु है। है कल गर्नु है।
घर आउँदाखेरि 32 इन्चको टिभी चाहिँ नबिर्सी ल्याइदे है।
ल साथीहरू सबैजना आफ्नो देश आफ्नो जन्मभूमिलाई नबिर्सिनु, सबैजना छिट्टै फर्केर आउनु।
भाइ तिमीले सबै सेटिङ मिलाइसक्यौ?
दाइ सेटिङ सब मिलिसकेको छ, भर्खर म्यानेजर भित्र गएको, तपाईँ काम सिद्ध्याएर दाइ काम सकेर आउनुभयो नि।
काम सकेँ, अब हाम्रो हिसाब किताब मिलाउँ।
अहिले हामीले सल्लाह गरे अनुसारको हिसाब किताब सब यसमा छ।
पुरा छ नि, गडबड त गरेनौ नि?
पुरा छ दाइ, पुरा छ। खास गडबड छैन दाइ, यसो मौरी गर्ने हल्का हात चाटिहाल्छ नि।
आजदेखि तिम्रो र मेरो चिनजान छैन है।
यस्तो नाटक चाहिँ जोखिम हुँदो रहेछ।
आएन, म जानुपर्छ अब होइन। तपाईँको भाग यहाँ छ, मेरो भाग उतै राखेको छु। गाह्रो त भएन नि? यस्तै भयो, साह्रो त भएन नि, साह्रो लागेन नि।
ल ल छिटो छिटो गर्छ, छिटो जानु अहिले ल ल छिटो जानु, छिटो जानु, ल ल ल ल ल छिटो जानु, छिटो अहिले मान्छेले भेट्छ गइहाल्नु।
दाइ म नेपाल पुगेर तपाईँलाई कल गर्छु है। हेर साथी, मैले जाने बेलामा तँलाई केही भन्न सकिनँ। म्यासेज छोडेको छु, बिहान उठेर म्यासेज हेर्नु। तैँले मेरो परिस्थितिलाई बुझिदिन्छस् भन्ने मैले आशा गरेको छु।
कहाँ गएछ विशाल? बिहानै उठेन। कहाँ सायद यो त विशालको गाडी फेरि मेसेज छोडिरहेको छ, फेरि के हुन्छ यो?
साथी अमीर, मलाई माफ गर्देला। आज बाध्यताले गर्दा म तँसँग बोलेर गालाभरि आँसु झारेर बिदा हुने मन हुँदा हुँदै पनि म तँलाई बाध्यता र परिस्थितिले गर्दा नबोलाइकन आज बिदा हुँदैछु। तर तँबाट टाढा गएको छैन। तँलाई त थाहा छ नि, मेरो एकमात्र छोरी लामो समयदेखि ब्लड क्यान्सरले पीडित छिन् भन्ने कुरा। पैसा कमाउला र सुखसाथ बसौँला भनेर विदेश छिरियो, तर यहाँ परिस्थिति त्यस्तो आएन। अनि सम्झिनँ मेरो छोरीको जीवन रक्षाको लागि। तर म जुन दिन प्रवासको ठाउँमा भए पनि नेपाली होटल, नेपाली व्यवसायी र नेपाली दाजुभाइहरूसँग भिख मागिरहेका थियौँ। त्यति बेलाको घृणा, त्यति बेलाको अपमान सम्झेँ मैले। मलाई जहीँदेखि पनि पैसा कमाउनु थियो, मेरो छोरीको जीवन रक्षा गर्नु थियो। हो, मैले त्यही कारण आज यो सब नाटक गर्नु पर्यो। तेरो घडी मैले लगेको छु है, मेरो घडी तँलाई सोधिदिएको छु। कुनै दिन याद आयो भने त्यही मायाको चिन्ह सम्झेर हेर्नु है। अनि धेरै पैसा कमाएर आइज। रबिन पनि गइहाल्यो, म पनि यस्तै परिस्थितिले गएँ। अब धेरै पैसा कमाउन नेपाल आइज, त्यस पछाडि नेपालमा केही गरौँला। सम्भव त यति पैसाले मेरो छोरीको जीवन राम्रो हुन्छ होला। त्यस पछाडि एकपटक भेटघाट गरौँ। टाढा नसम्झे है अमीर, मैले तँलाई उठाएको भए, तँलाई बोलाएको भए सायद तैँले मलाई एक्लै जान दिँदैन थिइस्। I'm sorry Amir, मलाई माफ गरिदे। म भगवान्सँग प्रार्थना गर्छु मेरो कारणले तँलाई कुनै पनि अप्ठ्यारो, कुनै पनि नराम्रो नहोस्।
साथी, यति सानो कुरामा किन यति धेरै कुरा गरेको? जे गरिस् ठिकै गरिस्। छोरीलाई राम्रो उपचार गर्नु। अब म पनि बिस्तारै आउँछु। अरूको नजरमा त गलतै गरिस् हो, तर मेरो नजरमा सही नै हो। सायद यो हाम्रो आत्मीयताको भावनाले पनि होला, तर मेरो नजरमा सही गरिस्। छोरीको राम्रो उपचार गरे, म पनि चाँडै आउँछु। तर मलाई खै किन सही जस्तो लाग्दैछ। सायद हाम्रो मित्रताले पनि मलाई गलत सोच्न बाध्य बनायो होला। आज किन किन धेरै दिनपछि देशको घरको धेरै याद आउँदैछ, रविको पनि धेरै याद आउँदैछ मलाई आज। आज किन मलाई यति धेरै याद आयो। साथी, त जहाँ रहे पनि खुसी रहनु। म पनि अब नेपाल फर्किने छु। अब नेपालमै भेटौँ हामी। तैँले दिएको चिनो यो मलाई सधैँ यादगार रहनेछ। तेरो सम्झना सधैँ मलाई यही घडीले दिलाउनेछ साथी।
आज चाहिँ किन पो मलाई तिम्रै कम्पनीमा बोलायो?
हेर न मेरो मलाई कस्तो टेन्सन भइरहेछ।
के भयो, सेयर गर न।
कस्तो नचिनेको मान्छेले फेक आइडी बनाएर मलाई खालि सन्देश पठाउने अनि खालि लोकेसन मागेको मागेको गर्छ।
लोकेसन देऊ न त अनि, यो ठाउँमा को आइपुग्न सक्छ? तिम्रो साथमा म छु नि।
लोकेसन दियो भने भरे के हुन्छ कि टेन्सन लाग्छ, त्यही भएर आफूलाई दिनै गाह्रो भइरहेछ।
तिम्रो आफ्नै मान्छे पनि त हुनसक्छ, किन लोकेसन दिनु डराएको?
आफ्नो मान्छे भएको भए मलाई किन फेक आइडी बनाएर यति धेरै सताउँछ?
तिम्रो कोही दुश्मन त छैन होला नि त अनि।
को हुनु र मेरो, कोही पनि छैन दुश्मन त।
तिम्रो फेरि मेसेज आयो हेर त, को हो?
हेर्नु न, त्यही मान्छेले फेरि लोकेसन मागिरहेछ।
लोकेसन दिउँ न त, के गर्छौ?
होइन, होस् होस्, पर्दैन पर्दैन के पर्दैन, नै पर्दैन के, मलाई कस्तो डर लागिरहेछ भरे के भइगयो भने।
पठाइदिउँ, म पठाइदिन्छु। किन किन टेन्सन लिन्छौ तिमी? किन सुर्ता लिन्छौ? म छु नि तिम्रो साथमा, नडराउनु तिमी।
Let's take 29 Lebuhraya Damansara Puchong, Putrajaya and Cyberjaya Sepang.
किन सुर्ता लिन्छौ? जबसम्म म तिम्रो साथमा हुन्छु तिमी डराउनु पर्दैन।
मलाई मर्नु न बाँच्नु बनाएर यति धेरै भ्याल बनाएर अब फेरि के दिन आउनुभयो तपाईँ?
तिमी खोजेको के?
तपाईँ बर्मादेखि यहाँ आउँदाखेरि कुन बाचा दिएर आउनुभएको थियो? तपाईँलाई मैले कति खोजेँ, तपाईँको यादमा म कति तडपेँ, तपाईँले त्यो कहिले बुझ्नुभयो? अहिले आएर मलाई किन यस्तो कुरा गर्नुहुन्छ? तपाईँ एक वर्षसम्म कट्याकमा रहनुभयो, त्यस पछाडि कहाँ जानुभयो? म तपाईँको यादमा कति तडपेँ, तपाईँको खोजीमा म यहाँसम्म आएँ, तपाईँले त्यो कहिले बुझ्नु भएको छ? तपाईँले अर्कै केटीसँग तपाईँले अर्कै दुनियाँमा रमाउनु भएको रहेछ। मेरो जिन्दगीमा यति धेरै खेलबाड गर्नुहुन्छ भनेर कहिले सोचेको थिइनँ।
हेर, यो ठाउँ, यो सहर हाम्रो भइरहन्छ। मैले तिमीले नसम्झिने दिन कुनै पनि छैन। म हर पल हर क्षण तिमीलाई सम्झिरहन्छु। विडम्बना यही हो, यो ठाउँमा, यो गाउँमा, यो सहरमा अनेकौँ मान्छेहरू हुँदो रहेछ। बाध्यता बस, बाध्यताले म अरूको पाउ परे बिजनेस व्यवसायको लागि, केही हाम्रै खुसीको लागि जिएको थिएँ। तर तिमीले मेरो मनको कुरो कहिले बुझेनौ। तिमीले एकचोटि कहिले पनि एकचोटि तिमीले सोचेनौ, ताकि तिमीले एकचोटि भेटेर मलाई मनको कुरो सेयर गर्छौ भनेर फेरि आशा गरेको थिएँ। तर एकहोरो तिमी एकहोरो सोच्नै सक्दिनौ।
यति मिठो कुरा गरेर अब मलाई पुरानो यादहरू नदिलाउनुहोस्। अब त म एक्लै पनि बाँच्न सक्ने भएको छु। सक्नुहुन्छ भने मेरो खुसीको लागि यहाँबाट छोडेर जानुहोस्, किनकि म अब आफै जिउने भइसकेको छु। मेरो खुसीको लागि प्लिज यहाँबाट गइदिनुहोस् बरु।
किन धेरै घमण्ड किन गर्छौ? घर परिवारले तिमीले के भनेर थाहा छ? तिमी मलाई सुम्पिआएको छ मलेसियामा, थाहा छ? यो अरूको देश हो, अरूको देशमा तिमी मलाई सुम्पिआएको छ भन्ने कुरा तिम्रो परिवार मेरो परिवार राम्रोसँग थाहा छ। तिमी किन घमण्ड हुन्छ? तिमी जसरी भए पनि आज जानुपर्छ, थाहा छ?
छोडी जान्न भन्थ्यौ सधैँ, तर आज छोडी गयो। छोडी जान्न भन्थ्यौ सधैँ, तर आज छोडी गयो। चोटै चोट मलाई दियो, तिमी हाँस्दै टाढा भयो। छोडी जान्न भन्थ्यौ सधैँ, तर आज छोडी गयो।
कि कतै भनी, तर तिमीलाई नभेटेर रुँदै हिँडे पागल बनी, रुँदै हिँडे पागल बनी। तोडी जान्न नाता भन्यो, तर आज तोडी गयो, चोटै चोट मलाई दियो, तिमी हाँस्दै टाढा भयो। छोडी जान्न भन्थ्यौ सधैँ, तर आज छोडी गयो। तिमी खुसी हौली साए अर्कै संसार पाएपछि, हो तिमी खुसी हौली साए अर्कै संसार पाएपछि, तर मलाई जिउनै गाह्रो, तिम्रो याद आएपछि, तिम्रो याद आएपछि। भोलि जान्न भन्थ्यौ सधैँ, तर आज भोलि गयो, चोटै चोट मलाई दियो, तिमी हाँस्दै टाढा भयो। छोडी जान्न भन्थ्यौ सधैँ, तर आज छोडी गयो।
आमा, माफ गर्नु होला आमा, मैले घरमा कहिले पनि कल गरिनँ, नरिसाउनु है आमा। आज म एक्लो भएको छु आमा, सबै साथीहरूले पनि छोडेर गए, मसँग पैसा पनि छैन अहिले। म आएर त्यो पारेको पाखामा अम्लिसो लाउँछु। म पनि यता अब नबस्ने भएँ, आफ्नै देश फर्किन्छु, आफ्नै माटोमा केही गर्छु आमा। म परदेशको हावापानीमा रुमलिएछु, मैले घर परिवार बिर्सेँ, आफ्नो देशमा आउँछु आमा। म आफ्नै देशको माटोमा केही गर्छु। जानी नजानी तपाईँको छोराले बाटो बिराएको थियो, छोरा सम्झी माफ गरिदिनु है आमा। बाबालाई पनि धेरै सम्झेको छ भनिदिनु र बाबालाई पनि सम्झाइदिनु। म चाँडै फर्किआउँछु आमा। अहिले मैले फोन राखेँ आमा।
के गर्नु आउनुभयो यहाँ? के छ र मेरो अझै सर्वस्व लुटिसकेपछि?
त्यो होइन भाइ, हरेक मान्छेको सोचाइ एउटै हुँदैन, गल्ती सबै मान्छेहरूकै हुन्छ। त्यसैले मेरो कुरो सुन्ने गर। त्यस्तो
तपाईँहरू बर्मेली मुलको नेपाली नागरिक मात्रै हो, तर तपाईँहरू नेपाली होइन। तपाईँहरू नेपाली भाषा मात्रै बोल्न जान्नुहुन्छ।
त्यस्तो हेरे भाइ, सबै मान्छे सोचाइ एउटै हुँदैन। तिमीले मलाई नसम्झिनु कि म पनि गलत छु भनेर एकचोटि फर्केर हेर। त्यसैले तिमी नेपाल जाँदैछौ मलाई राम्रोसँग थाहा छ, त्यही भएर म तिमीलाई एयरपोर्टसम्म ड्रप गर्न आएको।
मलाई तपाईँको स्वार्थी साथ चाहिँदैन, म आफै ट्याक्सी चढेर जान्छु। मलाई कसैको साथ चाहिँदैन।
धेरै घमण्ड नभन् भाइ, जे हुनु भइसक्यो, हिँड मसँग।
म आफै ट्याक्सीमा जान्छु, मलाई कसैको साथ चाहिँदैन।
होइन होइन, हिँड हिँड हिँड,
मलाई होइन, म कसैको साथ चाहिँदैन मलाई, म आफै जान्छु।
त्यसो नभन्, त्यसो नभन्, हिँड हिँड मसँग। हेर्नुपर्ने हुन्छ, के भएर
म घर जाँदै गरेको थाहा पाएर बिदै गर्न आयो है तिमी।
तिमी हरेक कुराले गलत मात्र नसोच भाइ। गल्ती वास्तवमा गल्ती उसको छैन, उसले कतिको माया गर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। मैले लगेकोदेखि उसले अहिलेसम्म खाना खाएको छैन। मैले उसको लागि सबै बन्दोबस्त गरिसकेको छु। म्यानमारको एम्बेसी र नेपालको एम्बेसीमा गएर मैले कागजपत्र सबै तय गरिसकेको छु। तिमीले ढुक्कको साथ लान सकिन्छ
सरी दाइ, मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई धेरै गलत सोचेको छु। तिमी त मलाई माफ गर्छौ नि? मलाई माफ गरिदियो होला, मैले तिमीलाई गलत सोचेको छु। सरी।
भाइ। समय छैन अब, हामी छिटो पुग्नुहुन्छ एयरपोर्ट। ल बस।